कंचनपुरको मजगाउँमा रहेको विमानस्थल सञ्चालन हुन नसक्दा पश्चिमी नाकाबाट भित्रिने पर्यटकहरू कैलालीको गेटा विमानस्थलबाट यात्रा गर्नुपर्ने बाध्यतामा छन्। पर्यटकको अभावमा यहाँका झिलमिला ताल, बेदकोट ताल, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज लगायतका क्षेत्र समेत ओझेलमा पर्दै गएको छ। विमानस्थल हाल आएर चौपाया चरिचरणको रूपमा परिणत भएको छ। राजनीतिक दलका नेताहरू निर्वाचनको समयमा मात्र विमानस्थल सुचारू गराउने एजेन्डाका साथ आउने गरेका छन्।
एरियाबाट उहाँ चाहिँ तीन तीनवटा सांसदले चुनाव जिते, एकजना माओवादीका सांसदले चुनाव जिते, यही एयरपोर्टको मुद्दा बनाएर दुईचोटि चाहिँ नेपाली काङ्ग्रेसका सांसदले चुनाव जिते। इभन अहिलेका प्रमुख शेरबहादुर देउवा प्रधानमन्त्री, उहाँले पनि यही क्षेत्रबाट चुनाव जित्नु भएको थियो। उहाँले पनि यही एयरपोर्टको मुद्दा बनाउनु भएको थियो। मुद्दा बनाउने बेला, कञ्चनपुर आउने बेला एयरपोर्ट चाहिँ याद हुन्छ उहाँलाई, तर जति बेला उहाँ चाहिँ अब काठमाडौँ जानुहुन्छ, उहाँ चाहिँ हाम्रो नेताहरू यो हाम्रो कञ्चनपुरको एयरपोर्टलाई उहाँ भुल्नुहुन्छ।
द्वन्द्वकालको समयमा सुरक्षाको कारण देखाउँदै बन्द भएको विमानस्थल पुनः सञ्चालनका विषयमा विभिन्न बहस नभएका होइनन्, तर सरकार निकायले तदारुकता नदेखाउँदा विमानस्थल सुचारू नभएको स्थानीयको गुनासो छ।
दुई दशकसम्म पनि यो एयरपोर्ट सञ्चालन हुन सकेका छैन। यसले गर्दाखेरि प्रत्यक्ष रूपमा यहाँको जनता त मारमा छ नै, अनि त्यसको साथसाथै यहाँ यस जिल्लामा भएको जुन पर्यटकीय क्षेत्रका पहिचानका कुराहरू छन्, पर्यटकीय क्षेत्रलाई हामीले पर्यटकसँग जोड्न सक्ने कुराहरू छन्, त्योबाट पनि हामी वञ्चित भएका छौँ।
भीमदत्त नगरपालिकाका प्रमुख आगामी बजेट विनियोजनका क्रममा विमानस्थलको सम्बन्धमा नागरिक उड्डयन प्राधिकरणसँग समन्वय गरेर अघि बढ्ने आश्वासन दिनुहुन्छ।
अब एयरपोर्ट सञ्चालनका निम्ति पूर्ण रूपले केन्द्रीय सरकारले सहयोग गर्नुपर्ने हुन्छ अनि केन्द्रीय सरकार अन्तर्गतको रहेको नागरिक उड्डयन मन्त्रालयले यसको ठोस योजनासहित अनि यसको निर्णय गरेर यथाशीघ्र यो एयरपोर्ट सञ्चालनका निम्ति निर्णय प्रक्रियालाई अगाडि बढाउनुपर्छ र निर्णय प्रक्रिया सँगसँगै कार्यान्वयनको पक्षतिर जानुपर्छ भन्ने जोरदार रूपले हामी यो आग्रह गर्न चाहन्छौँ।
कंचनपुरको मजगाउँ विमानस्थल सुचारू गरी नियमित उडान भर्न सके जिल्लाको साथै समग्र सुदूरपश्चिमको विकासमा सहयोग पुग्ने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।